एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस।
दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले।
परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेहरू चाहिँ।
किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, होइन? कडा त कडाइ हो, होइन?
काममा त कडै हो, काममा कडै हो।
काममा चाहिँ कडाइ हो, अरू बेला चाहिँ नै फ्रेन्डली नै हो। अघि आँचलले भनिगयो, सबैको अगाडि पोल खोलिदियो।
थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो।
आँचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन,
फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन, यो त काम हो, एट the and जब हो।
यो सजिलो छैन नायक बन्नलाई, त्यति चाहिँ थाहा छ, सजिलो चाहिँ छैन।
सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ, गराउनै पर्छ भन्ने चाहिँ छैन।
झरेन तर त्यो बेला त।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
मलाई सोध्नुहोस्, आस्क मी। मिलन दा केही भन्ने कि त्यो दिनको सिनको बारे? मिलन दालाई दिन्छु म, उहाँसँग बेटर त्यो
आँचलजी नै भन्नुहोस् न।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले। दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दिएँ भने ला, किन मैले कहिले नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्नु मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो, होइन? एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद। तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको थियो र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिको बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रियलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नुभयो भने भन्ने हो क्या त्यो। त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन? मिलन साहबले चाहिँ पुग्नु भयो कि भएन?
खै अब त्यो चाहिँ झरेन तर त्यो बेला त।
दर्शकलाई चाहिँ नै बाँधेर राख्ने सिनेमा बनेको छ। र मलाई चाहिँ अहिले चाहिँ पछिल्लो पटक गरेको सिनेमाहरूमध्येमा चाहिँ एउटा धेरै अगाडि लिलीबिली भन्ने सिनेमा गरिएको थियो, अनि त्यस्तो खालको सिनेमा मलाई गर्न मन थियो, अनि यो रमकम सिनेमा चाहिँ नै गऱ्यो। एकदमै एकदम एकदमै खुसी छु।
सो आँचलजी, हामीले फिल्मको सुटिङको दौरान तपाईँ रोमानिया जाँदाखेरि होइन, त्यहाँको इन्टरनेसनल च्यानल्सहरूमा गएर पनि कार्यक्रमहरू कुराकानीहरू गर्नुभएको थियो, त्यो पनि अलिक सुन्नु एक्सपिरियन्स कस्तो हुँदो रहेछ इन्टरनेसनल हुन्छ नि, आफ्नो इन्टरनेसनल बेसमा पनि अलिकति फेम हुँदाखेरिको त्यो अनुभव अलिकति सुनौँ।
त्यहाँ चाहिँ अब मिलन दा अनि हाम्रो अमित रिजाल जुन एक्जिक्युटिभ प्रड्युसर भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ यो वातावरण मिलाउनु भयो र हामी त्यहाँ पुग्यौँ। सो आफ्नो मेरो भन्दा पनि एन्टायर फिल्म इन्डस्ट्री प्रतिनिधित्व गरेर चाहिँ केही बोल्ने मौका पाएँ। सो नेपाल भन्ने ठाउँ यस्तो हो, नेपालको इन्डस्ट्री यस्तो छ भनेर हामी नेपालीहरू त्यहाँ गएर तपाईँहरूको यो खिच्न आउँदैछौँ भन्ने कुराहरूले नै उहाँहरूलाई इन्ट्रिग गराएको थियो होइन, यति कुराले नै। सो अझै मेरो ठाउँको बारेमा भन्नु पाएँ, अझै मेरो देशको बारेमा, अनि मेरो देशमा यो सानो इन्डस्ट्री छ, यो इन्डस्ट्रीको बारेमा भन्नु पाएँ, त्यही नै मलाई खुसी लागेको थियो।
सो नायक बन्दाको अनुभव कस्तो हुँदो रहेछ त नायक भनिसके पछाडि तपाईँले के चित्रित गरेर आउनु भएको थियो र के पाउनु भयो?
यो सजिलो छैन नायक बन्नलाई, त्यति चाहिँ थाहा छ, सजिलो चाहिँ छैन, किनकि धेरै मिहिनेत गर्नुपर्छ अब सबै कुरामा, अब एक्टिङ होस्, डान्स होस्, जे भयो जे कुरामा पनि हुन्छ नि, अब रोमान्स गर्नेदेखि लिएर होस्, it was difficult भनौँ न। तर it was a good experience पनि हो मलाई, किनकि अब यत्रो ठुलो ब्यानरसँग सुरुमै काम गर्न पाएँ मेन कुरा त, र अलिकति डर पनि हुन्छ क्या फेरि, अब मिलन सर भन्ने बित्तिकै अब अलिक हुन्छ नि त ठुलो ब्यानरमा, अब त्यही भएर पनि it was good.
So Milan sir, कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ? अब त्यहाँ सुन्दा कुरा सुन्दाखेरि त अलिकति स्ट्रिक्टनेस छ नै जस्तो लाग्यो होइन?
होइन, कडा त कडै हो म, होइन, काममा चाहिँ कडै हो, अरू बेला चाहिँ नै फ्रेन्डली नै हो।
काममा त कडै हो, काममा कडै हो।
अघि आँचलले भनिगयो, सबैको अगाडि पोल खोलिदियो, दाइले कराएर चाहिँ दुई थोपा आँसु झराएको थियो भनेर।
फेरि माया पनि गर्नुहुन्छ उहाँले,
तर अब अलिकति
नायकले बचाउँदै हुनुहुन्छ आफ्नो निर्देशकलाई।
माया पनि गर्नुहुन्छ होइन?
होइन, तर हो, माया नै गर्नुहुन्छ, तर काममा पनि स्ट्रिक्ट नै हुनुहुन्छ।
होइन, माया नि गर्नुहुन्छ। अब काममा त स्ट्रिक्ट भएकै राम्रो हो।
आफ्नै नायिका आफ्नै अगाडि आफ्नै कारणले रुँदाखेरि चाहिँ कस्तो भएको थियो त्यो सुनौँ न।
ए रुँदाखेरि म आफै प्रेसरमा थिएँ कि म त झन्डै अलमोस्ट अरूले त बरु रेस्ट गरिरहेको थियो, म त कन्टिन्यू 36 आवरभन्दा क्रस भएर त्योभन्दा बढी नै काम गरिरहेको थिएँ 2 दिनसम्म लगातार। तर त्यो बेला चाहिँ फेरि मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन, झन् रिस उठ्छ क्या। त्यति बेला चाहिँ झन् रिस उठिरहेको थियो मलाई।
ओके, सो अझ बढी चाहिँ रिस उठेको थियो, पकाउनु भएन तपाईँले आँचलजीलाई?
मैले फकाइनँ, मैले आँचललाई फकाइनँ, रुइरहेको थिएँ, मैले देखिरहेको थिएँ। तर म किनभने त्यो सेट लगाउनको लागि कसो थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो। त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्थ्यो, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की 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 भनेर, किन हामीले पैसा पे गराएको थियो। अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर, अनि त्यो सेटअपमा फेरि अब आँचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो। तर इभेन्चुअली राम्रो भयो।
राम्रो भयो।
एउटा निर्देशकले आफ्नो कलाकारले हुन्छ नि कुनै सिन मन पराउँदैन या फिर कम्फर्टेबल छैन भन्दाखेरि पनि त्यसमा जबरजस्ती गर्नु चाहिँ कतिको जायज जायज छैन?
मिल्दैन, जायज छैन, छैन छैन छैन, कम्प्लिटली छैन।
ओके,
सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ, गराउनै पर्छ भन्ने चाहिँ नि छैन। तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नै हुन्छ, त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नि भोलि गएर इफेक्ट पार्दैन, यो सिन सिनेमाको लागि चाहिँ नि चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि। तर हेर्दैन त कन्भिन्स भएरै गराएको, किन जबरजस्ती त त्यो गर्नै मिल्दै मिल्दैन।
सो जसरी कुरा गरिरहेको छौँ होइन, कतिवटा कुराहरू तपाईँ पनि आफू पनि अनकम्फर्टेबल हुन पनि पाइन्छ होइन, एउटा विशेष गरी अब महिला मात्रै नभएर त बुहारी पनि बनिसक्नु भएको छ होइन, यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर थियो तपाईँलाई?
होइन होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन। यो त काम हो, एट the and जब हो, त्यो पात्रले निभाइरहेको पात्र हो त्यो होइन। तर म चाहिँ स्वयं आफै नै अलि अब के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it will look beautiful के, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि I was quite convince.
जस्तै आज चाहिँ एउटा कुरा, जस्तै उहाँ न्यू कमर भएर पनि तपाईँलाई अप्ठ्यारो लाग्यो कि जस्तै तपाईँले काम गरिसकेको भए त उहाँलाई टेक्निक पनि थाहा हुन्थ्यो, कसरी सिन गर्न सकिन्छ भन्ने हिसाबले होइन, त्यो पनि थाहा हुन्थ्यो, त्यो नभएर पनि तपाईँलाई कम्फर्टेबल हो कि छैन?
औ होइन, 5% तपाईँको कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन। अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलि अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो हो।
सो मरेन मधुले हुन्छ नि तपाईँलाई चाहिँ कस्तो नायिकाको रूपमा चित्रित गर्ला त्यो चलचित्र पछाडि?
I think एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस, अनि चुलबुले होइन। त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ, तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरसली प्रेजेन्ट गर्छ। हो त्यस्तो खालको I think त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ होला।
सो अघि नै पनि अब जस्तै अघि नै पनि भएको थियो होइन, काहीँ न काहीँ कतै न कतै सायद अब हामीले आँचलजीलाई तपाईँको चामले देखेर पनि होला, किनभने धेरै चलचित्र गरेर आउनु भएको एक्सपिरियन्स कलाकार होइन, तपाईँमा अलिकति त्यो डर काहीँ न काहीँ त्यो देखिरहेको थियो क्या होइन, त्यो कारणले गर्दा चाहिँ अडियन्सले फेरि एक्सेप्ट गर्ला कि नगर्ला तपाईँलाई कलाकारको रूपमा भन्ने त्यो डर चाहिँ तपाईँलाई छ कि छैन?
हजुर, मलाई डर भन्दा नि अब फर्स्ट मुभी हो होइन, अब there is always another chance भन्ने जस्तै हो क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, किनकि मसँग टाइम पनि छ अझै। फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स, अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ कि, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ। त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ, अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ
सो निर्देशकलाई कतिको गाह्रो भयो पुरानो कलाकार र नयाँ कलाकारलाई सँगै एकै खालको अभिनय गराउनको लागि?
होइन।
मलाई त त्यस्तो गाह्रो भएन। जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, त्यही नै हो मैले जानेको कुरा। त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन। अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नै बुझ्दैनन्, त्यो चाहिँ अलिकति बुझाउनलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यो त्यस्तो चाहिँ नै फिल चाहिँ नै भएन।
सो आँचलजी त आजभोलि उहाँलाई नै सोध्दैछु म होइन, आँचलजी त आजभोलि चाहिँ एकदमै डिमान्डेड एक्ट्रेसको रूपमा पनि बनिरहनु भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई चलचित्रमा लिँदाखेरि हुन्छ नि उहाँको अभिनय हेरेर लिइरहनु भएको कि उहाँको स्टारडम हेरेर चाहिँ?
त्यो बेलामा चाहिँ आँचलसँग मेरो कुरा पहिल्यैदेखि भएर त सिनेमा गर्ने भनेरै कुरा भइरहेको थियो, अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा अब एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नै छँदैछ, तर एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, अब त्यो एउटा चाहिँ नै हामीले चाहिँ नै एउटा मेकरले चाहिँ नै कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छन् नि, त्यो कुराहरू त्यस्तो गर्नु परेन, गरौँ भन्ने गरियो, एग्रिमेन्ट भयो, काम पनि सुरु भइहाल्यो, सजिलो।
सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब अहिलेको टाइममा चाहिँ तपाईँ एकदमै हाई डिमान्डेड एक्ट्रेसको रूपमा पनि पर्नु भएको छ, तपाईँको लाइनअप पनि यति धेरै फिल्मसहरू छ होइन, त्यो जुन पनि ब्यानरले चाहिँ तपाईँलाई एकदम खोजी पनि रहनु भएको छ चलचित्रको लागि, एक्सनको लागि चाहिँ अफर आइरहेको छ कि छैन तपाईँको फिल्ममा, किनभने तपाईँले प्र्याक्टिस पनि गरिरहनु भएको थियो होइन, सुन होपफुल छु भन्नुभएको थियो होइन, त्यसको लागि चाहिँ के छ, के भइरहेको छ?
अब अहिलेसम्मकोमा चाहिँ छैन, तर होपफुल्ली आओस् भन्ने हो। तर त्यही नै हो।
तर एक्सन मैले गराएको छु परेन पदुमा
त्यही भन्न लागेको थिएँ मैले।
ए ओके,
गराएको छु।
सो सानो क्लिप मैले यहाँ अलिकति 80% यहाँ मैले रिलिफ मेरो भइसकेको छ एक्सनमा।
के छ एक्सन? हिरोलाई पिटिरहनु भएको छ कि भिलेनलाई पिटिरहनु भएको छ?
त्यो त हेर्नै पर्छ।
So thank you so much. हामी अरू कुराकानी किनभने अरू पनि दुईवटा सामग्रीहरू आएको बेला कुराकानी गर्नुहुन्छ। Thank you.
Thank you, thank you.
Thank you, thank you तपाईँहरूलाई, thank you, thank you.